आजको दिन वचन के ल्याएको छ भन्दाखेरि चाहिँ जग भन्ने विषयमा ल्याएको छु। फाउन्डेसन, हाम्रो जीवनको फाउन्डेसन चाहिँ थुप्रै भागहरूमा छ अनि त्यो फाउन्डेसन चाहिँ हामी सही ठाउँमा बसाउनु जरुरी छ। आमेन। आउनुहोस् हामी बाइबलको मत्ती 7:24 देखि 27लाई हेर्नेछौँ ल। यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु। केसँग तुलना गर्नेछु अरे? बुद्धिमान, वाइज म्यान, हैन? एकदम बुद्धिमान मान्छेसँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। के माथि बसालिएको थियो? आमेन। 26ले यसरी भन्छ, 26, जसले मेरो यी वचन सुनेर पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। केसँग गरिन्छ? अनि हुरी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। के भनेको छ सुरुमै? के भनेछ भने जसले मेरो वचन सुन्छ अनि पालना गर्छ त्यो चाहिँ एक बुद्धिमान मानिस अरे। अनि यो वचन कसले भन्दैछ? Who is saying these words? येशू ख्रीष्ट आफैले यो कुराहरू भनिराखेका छौँ। यो संसारमा हेर्नु त थुप्रै छ नि त हाम्रो जगहरू बसालेको, घरहरूमा जग बसालेको छ, बिल्डिङमै जग बसालेको छ। यदि जगै छैन भने त त्यो बनाएको कुरा नै अडिँदैन त, होइन? अब बाइबलमा हेर्ने भने चाहिँ बाइबलले दुईवटा कुरा दिएको छ। एउटा फाउन्डेसन हो जो चाहिँ बालुवामा बसालिएको छ, अनि अर्को चाहिँ छ एउटा ढुङ्गामा बसालिएको छ। अनि आज हामीले त्यो कुरालाई हेर्नेछौँ। हामी पहिले हेर्नेछौँ कि एउटा बालुवामा बसालिएको त्यो फाउन्डेसन जगको विषयमा हामी हेर्नेछौँ ल। मत्ती 7:27 यसरी भनेको छ, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो भनेको छ। जुन घर चाहिँ नि बालुवामा बसालेको हुन्छ त्यो चाहिँ एकदमै कमजोरी हुन्छ। जब हावा आउँछ, ठुलो हावा पनि आउनु परेन, अलिअलि दोहोरो दोहोरो हावा आयो भने त लडी नै जान्छ नि, यस्तो यस्तो लडी नै जान्छ, भत्की पनि छिटो भत्किदिन्छ, होइन? अनि हामीले अहिले हेर्दै गरेको चाहिँ बालुवामा बसालेको छ त्यो घरको विषयमा हामी हेर्दैछौँ ल। म तपाईँहरूलाई एक दुईवटा इक्जाम्पल दिन चाहन्छु बाइबलबाट। पहिलो सामुएलको च्याप्टर 15मा हामी हेर्दै गर्दाखेरि हामी त्यो कथामा के पाउँछौँ भने नि, परमेश्वरले राजा साउल, इजरायलको सबैभन्दा पहिलो राजा, परमेश्वरले उसलाई चुनेको थियो। किङ साउललाई चाहिँ परमेश्वरले भन्नुभएको छ त्यो शत्रुहरूको चाहिँ सबै कुरा विनाश गर्नु, सबै कुरा मारिदिनु, राम्रो राम्रो गाई गोरुहरू छ भने पनि त्यसलाई मारिदिनु, केही कुरा नराख्नु भनेर उसलाई आज्ञा दिएको हुन्छ लडाइँ गर्दाखेरि। तर किङ साउलले चाहिँ के सोच्यो भन्दाखेरि राम्रो राम्रो गाई बस्तुहरू देखेर क्या, अनि त्यो देख्दै गर्दाखेरि चाहिँ उसलाई के लाग्यो भने वाह। अनि किङ साउललाई मात्रै होइन, अरू उसको चेलाहरूलाई, उसको सेनापतिहरूलाई पनि लोभ लाग्यो अरे। अन्तदेखि किङ साउलले चाहिँ के भनेछ, यो एनिमलहरू चाहिँ हामी परमेश्वरको लागि राखौँ अनि या फिर हाम्रो लागि राखौँ, होइन? उसले चाहिँ राख्ने निर्णय गर्यो। परमेश्वरले के भन्नुभएको थियो? मारिदिनु, त्यसलाई फालिदिनु, त्यसलाई डिस्ट्रोय गरिदिनु भन्नुभएको थियो, होइन? अनि उसले चाहिँ डिसाइड गर्यो कि होइन, म त परमेश्वरलाई यो भाग चाहिँ दिन्छु भनेर सोच्यो। Can you see the difference? Difference देख्नु हुँदैछ? परमेश्वरले नगर्नु भन्नुहुँदैछ, तर साउलले भन्दैछ होइन, म यो चाहिँ परमेश्वरलाई दिन्छु भन्दैछ। परमेश्वरले माग्नु भएको थियो? थिएन नि, होइन? परमेश्वरले भन्नुभएको थियो राम्रो राम्रो गाई बस्तु भेटिछ भने चाहिँ मेरो लागि राखै भन्नुभएको थियो? थिएन। परमेश्वरले भन्नुभएको थियो कि यो गाई गोरु बस्तुहरू राम्रो भेट्यो भने चाहिँ मेरो लागि अफरिङ गर्नु, मेरो लागि के भन्छ बलि चढाउनु भनेर भन्नुभएको थियो? थिएन। सो त्यस्तै गरी हामी पनि नि कतिचोटि परमेश्वरले भन्दै गरेको हुन्छ तैँले यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन भन्दै गरेको हुन्छ। अनि हामी चाहिँ के भन्छौँ, होइन प्रभु म तपाईँको लागि गर्नु चाहन्छु। इभन सेवाकाईमा पनि परमेश्वरले भन्दै गरेको हुन्छ तँलाई यो एरियामा मैले गिफ्ट गरेको छु, त्यो एरियामा गएर सेवाकाई गर। तर हाम्रो चाहिँ के भन्छ, होइन प्रभु म त क्लिनिङमै बस्छु। कति हामी ट्यालेन्टेड हुन्छ अनि प्रभुले भन्दै गरेको हुन्छ आराधनामा जोइन गर न, जोइन गर भनिराखेको हुन्छ। तर हामी के भन्छौँ, होइन हामी ठिकै छौँ, म पछाडि नै बस्छु, म राम्रै छु, म जहाँ छु, म मान्छेको अगाडि गाउनु चाहदिनँ भन्दै गरेको हुन्छ। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, राजा साउलले परमेश्वरको विरुद्धमा उठ्दै गर्दा चाहिँ नि परमेश्वरको हृदय टुटेको छ अनि परमेश्वरले पछुतो गर्नुभएको छ। किन भन्दाखेरि उसले चाहिँ परमेश्वरको विरुद्धमा उठ्यो।
उसले चाहिँ परमेश्वरको आज्ञालाई पालना गरेन, होइन? अनि यो कुराहरू यदि हाम्रो कुरामा छ भने यो कुराहरू जाँच्दै गर्नुहोस्, तपाईँले आफ्नै जीवनमा हेर्दै गर्नुहोस्। कतै तपाईँहरूलाई प्रभुले ए छोरा, ए छोरी, मेरो निम्ति यो गर्दै गर, प्रार्थना गर, बाइबल पढ, या फिर गएर कसैलाई मद्दत गर, या फिर एक परमेश्वरसँग एउटा one on one time spend गर भन्दैछ भनेदेखि हामीले कतै होइन प्रभु म त परिवारसँगै बस्छु, it's good, परिवारसँग गएर सेवाकाई गर्नु एकदम राम्रो हो, त्यो त हामीले गर्नुपर्छ। तर यदि तपाईँहरूलाई परमेश्वरले परिवारभन्दा बाहेक छुट्टै टाइम छुट्याएर चाहिँ कोठामा बस मसँग भन्दैछ भने you have to listen to God. परमेश्वरलाई सुन्नुपर्छ। आमेन। किङ सालले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दा उमाथि जुन पनि राजा हुने अभिषेक थियो त्यो चाहिँ परमेश्वरले उठाएर चाहिँ दाउदलाई दिएको छ। अनि अर्को पनि हामी कथा हेर्छौँ ल, अर्को पनि कथालाई हेर्दै जाउँ। यो कुरालाई सुन्दै गर्दाखेरि चाहिँ हामी आफैलाई जाँच्दै गरौँ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, जसले चाहिँ तपाईँहरूलाई पनि काट्छ, मलाई पनि काट्छ। यो वचन जब प्रिपेयर गर्दै थिएँ मसँग एउटै कुरा मात्रै थियो, फाउन्डेसन। अनि कसरी ल्याउने त्यो थाहा थिएन मलाई। अनि जब मैले बाइबल खोलेँ, I was like okay, इङ्ग्लिसमा मात्रै आउँछ, नेपालीमा त छैन, नेपालीमा पढ्छु, I just can't put it together, होइन, सँगै त राख्नु के हो के कुरै नबुझे जस्तो हुन्छ। एन्ड then मैले घन्टा स्पेन्ड गरेँ, थुप्रो दिन लाएर बसेँ। अनि I said God I need help, प्रभु मलाई सहायता गर्नुहोस्, I can't do it, होइन। अनि मैले सोचेँ, मैले थुक्क बित्था भने चाहिँ पास्टर बाबालाई म वचन ल्याउँछु भनेर। I was like okay, I don't think I can do it, म गर्नु सक्छु जस्तो लागेन मलाई। So I was like maybe I should say no, maybe call गरेर फुपा म गर्नु सक्दिनँ ल भन्छु होला जस्तो पनि भयो। But then the Holy Spirit that's inside of me said you can do it. उहाँले भन्नुभयो, because his word says, उहाँको वचनले भन्छ you can do, तिमीहरूले हरेक कुरा प्रभु येशूमा गर्नु सक्छौ, होइन। जो परमेश्वर तिमीहरूभित्र बास गर्नुभएको छ त्यो परमेश्वर चाहिँ संसारमा हुने भन्दा तिमीहरूको इन्सेक्युरिटिज, तिमीहरूको नसक्ने दिमागहरूभन्दा चाहिँ शक्तिशाली हुनुहुन्छ। आमेन। सो त्यही कारण म तपाईँहरूको अगाडि छु आज। Praise the Lord, प्रभुलाई महिमा होस्। हामी अर्को कथालाई हेर्दै जाउँ। अनि तपाईँहरूसँग किङ सलको कथालाई भन्दै गर्दै अनि किङ सलले गरेको परमेश्वरप्रतिको उसले सोचेको त ठिकै थियो, म परमेश्वरलाई महिमा गर्छु, परमेश्वरलाई यो राम्रो भेडा बाख्राहरू चढाउँछु, होइन, बलिदान गर्छु म परमेश्वरलाई, I wanna give it to God. He said like it was a good intention, right? एउटा राम्रै सोचाइ थियो नि त, राम्रै थियो, उसले प्रभुलाई दिन्छु भनेको थियो। But was it according to God's will? के त्यो परमेश्वरको इच्छा अनुसार थियो र? थिएन नि है। अनि हामीले त्यो कुराहरूलाई याद गर्दै जाउँ ल, हामी आफैलाई पनि जाँच्दै जाउँ। यति बेला चाहिँ अरूको इमेज होइन, आफैलाई राख्नु ल दिमागमा। अर्को कथा हामी साफिरा अनि अननियासको बारेमा हामी हेर्नेछौँ। प्रेरित 5:1-11 हामी हेर्नेछौँ ल। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी साफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? 4मा छु म, नम्बर 4। त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै। तिनले प्राण त्यागे। सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी ल्याए र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन्, तिनीहरूले जमिन त्यतिमै बेचेको हौ? अनि त्यसले भनी, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यो? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाहुने र लडी र धन्यवाद लडी र प्राण त्याग गरी जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिले नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। हामी अननिया र साफिरा र अननियाको हामी यहाँनिर कथा पढ्दै गर्दाखेरि नि डरलाग्दो कुरा यो कथामा देख्दै गरेको कुरा चाहिँ नि श्रीमतीसँगै सल्लाह गरेर गरेको हो। श्रीमती श्रीमान श्रीमती मिलेर नै प्रभुलाई यो चढाउँला भनेर रेडी गरेको हो। अनि उनीहरूले सल्लाहसँगै पनि यो भाग चाहिँ हामी आफैलाई राखौँ, अरू चाहिँ प्रभुलाई दिउँ भनेर सल्लाह पनि गरेको हो। हामीले हेर्दा त राम्रै हो नि त, होइन? नराम्रो हो र श्रीमान श्रीमती सल्लाह गर्नु? एकदमै राम्रो, गर्नुपर्छ। तर वास्तवमा उनीहरूले सल्लाह गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई छल्ने कुरामा चाहिँ उनीहरूले निर्णय गर्यो। अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कि यदि हामी जीवनमा तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ, कतिजना सिङ्गल हुनुहुन्छ। For singles you have lot of many different friends that you get advice from. अनि बिहा गर्नेहरूको चाहिँ आफ्नो श्रीमान श्रीमती नै हो एउटा मेन त सल्लाह गर्ने भनेको, होइन? हामीले याद गर्नुपर्छ हामी कस्तो खालको सल्लाह लिँदैछौँ। Are we deciding to go against God? Are we deciding to challenge God? Or are we doing something to honor God and His word? Hallelujah. हुन त म बिहा गरेको छुइनँ, मलाई थाहा छैन श्रीमान श्रीमतीको बिच गफ के हुन्छ के त थाहा छैन मलाई। तर मलाई के थाहा छ भने साथी बिच अनि आफ्नो परिवार बिच सल्लाह लिँदाखेरि कस्तो हुन्छ भन्ने कुरा। हालेलुया। अनि यहाँ साफिरा र अननियासले चाहिँ जब परमेश्वरको जनलाई होइन ढाँटेर चाहिँ पैसा आधी मात्रै दिने निर्णय गर्यो, त्यति बेला चाहिँ के भयो भन्दाखेरि साफिरा र अननिया के भयो, तीको ती मऱ्यो भनेको छ। हामी त सोच्नु पनि सक्दैनौँ त्यो मोमेन्टमा पुग्नु त होइन, प्रभुलाई ढाँटेर दिएको त्यो मऱ्यो, नो वे। उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले देखेको कुरामा उनीहरूलाई के लाग्यो, लोभ लाग्यो। अब यत्रो धेरै पैसा आयो, यति चाहिँ राखौँ, यति चाहिँ दिउँ। अनि हामी यो कथाबाट हामी बुझ्दै जाँदा के बुझ्नुपर्छ भने नि, यदि हामीले परमेश्वरलाई केही दिन्छौँ भनेको छ भने हामीले त्यो पूर्ण रीतिले दिनुपर्छ। आमेन। यदि हामीले परमेश्वरको भेटीहरू हामीले के भन्छ अफरिङ, टाइथ, दशांश हामीले दिनुपर्छ भने परमेश्वरलाई दिनुपर्छ। यदि हामीले परमेश्वरको दशांशलाई हामीले आफै चलाउँदैछौँ भने चाहिँ हामीले कसैलाई लुटेको होइन, आफैलाई लुटेको हो। अनि परमेश्वरको विरुद्धमा खडा भएको हो। अनि हाम्रो आउने परमेश्वरबाट आउने आशिषलाई चाहिँ आफैले बन्द गरेको हो। सो यो कुरालाई हामीले बुझ्नु धेरै जरुरी छ। हामी एकछिन आँखा बन्द गरौँ अनि एकछिन सोचौँ ल, आज कतै हामी आफैले परमेश्वरको विरुद्धमा त गलत गरिराखेको छैनौँ। हामीले हेर्दा त सही हो, हामीले सही सेवकाई गरिराखेको छौँ, सही कुरा सोचिराखेको छौँ, तर के परमेश्वरले के अरू कुरा भन्दैछ? अनि चाहिँ हामी अर्को भाग हेर्नेछौँ जुन चाहिँ हो गलाती 5:19-21 हेर्नेछौँ। जब हाम्रो घर चाहिँ ढुङ्गामा बसालिएको हुँदैन तर बालुवामा बसालिएको हुन्छ, त्यसको फलहरू चाहिँ हामी हेर्नेछौँ ल। गलाती 5:19-21। हाम्रा खराब गर्छ जो यी हुन्: यौन पाप, अशुद्धता, अनैतिकता, मूर्ति पूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थ, झुट, गुटबन्दी, डाहा, मदपान, मोजमज्जा र यस्तै अरू अरू। मैले पहिले पनि चेतावनी दिएकै हुँ र अहिले पनि दिन्छु, जसले यस्ता कामहरू गर्छन् ती परमेश्वरको राज्यमा जाने छैनन्। परमेश्वरलाई महिमा होस्। तपाईँहरूले देख्नुहुँदैछ नि होइन, मैले भनेको नै वचनले भन्दैछ। वचनले भन्दैछ यदि हामी परमेश्वरको इच्छा र परमेश्वरको कुरा सुनेर चाहिँ हामी परमेश्वरको आवाजले भने अनुसार गर्दैनौँ भने चाहिँ हाम्रो फल चाहिँ यस्तो हुन्छ। हामीले वचन त पढिदिइराखेको होला हरेक दिन, तर हाम्रो फल चाहिँ यस्तो भइराखेको हुन्छ, किनभने हामीले परमेश्वरको इच्छा अनुसार गरेको छैन नि त है। अनि त्यो कुराहरू हुँदो रहेछ। म स्यान्डको विषयमा अझै अलिकति म जान्छु। जब साउलले त्यसो गरे नि, जब परमेश्वरको विरुद्धमा खडा हुँदै थियो, परमेश्वरको आज्ञालाई पालना गर्दै थिएन, जब साफिरा र अननियासले चाहिँ परमेश्वरको आज्ञाको विरुद्धमा या फिर उनीहरूले चाहिँ परमेश्वरलाई छल्ने निर्णय गर्दै थियो नि, त्यहाँबाट हामी देख्न सक्छौँ कि उनीहरूको जग चाहिँ ढुङ्गामा बसालिएको थिएन। उनीहरूको जग चाहिँ केमा बसालिएको थियो? बालुवामा। आज नजिकको साथीलाई भन्नुहोस् है, तपाईँको जग कहाँ बसालिएको छ भनेर भन्नुहोस्।
Where is your foundation? What is your foundation on? तपाईँको जग कहाँ बसालिएको छ भन्नुहोस्। अनि अब आफूलाई सोध्नुहोस्, मेरो जग कहाँ बसालिएको छ? हालेलुया। हुन्छ, अब हामी ढुङ्गामा बसालिएको फाउन्डेसनलाई हेर्नेछौँ। हामी जब ढुङ्गामा बसालिएको फाउन्डेसनलाई हेर्छौँ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दरिलो हुन्छ है। जो चाहिँ ढुङ्गामा बसालिएको जग चाहिँ दह्रो हुन्छ, हल्लिनु सक्दैन, solid and stands its ground, जो चाहिँ एकदम दह्रो अनि एकदमै कडा भएर बस्छ, होइन? अनि उसले आफ्नो भुइँमा चाहिँ उसको खुट्टा राखेर सिधा उभिनु सक्छ अनि त्यसलाई चाहिँ भत्काउनु सजिलो छैन। म हाम्रो दाजुलाई यहाँ बोलाउँछु, जेठा दाजु आउनुहोस्। And I'll ask Sushil फुपा to come too. अब यहाँनिर हेर्नुहोस् है, जस्ट इमेजिन म चाहिँ the house built on the sand, म चाहिँ त्यो भुइँमा के भन्छ बालुवामा बसालेको घर ल, हाम्रो दाजु चाहिँ ढुङ्गामा बसालिएको घर। न सुशील फुपाले चाहिँ हामी दुवैलाई ठेल्नुहोस् ल, आएर मलाई ठेल्नुहोस् अनि दाजुलाई ठेल्नुहोस्। त्यो चाहिँ उहाँ चाहिँ आधी हुरी त्यो के भन्छ हावाहरू हो ल। ओके ल सुशील फुपा, you can start with him and me. मजाले हल्लिनु सक्यो, रक सकेन नि त होइन, ढुङ्गामा बसाल्यो घर हल्लिनु सक्यो। फेरि एकचोटि, फेरि एकचोटि। Hallelujah. The house built on the sand gone. होइन? Thank you so much, धेरै धन्यवाद। होइन, डिफ्रेन्स देख्नु हुँदैछ? मलाई चाहिँ सुशील फुपाले ठेल्नु हुँदा, when he pushed me, I was like this, होइन? But when he pushed my brother, जब उहाँले मेरो दाजुलाई ठेल्नु भयो, he was like this. उहाँ हल्लिनु भयो भएन, he was stand still, he was like standing his ground. Hallelujah. So that's what rock is. अनि बाइबलले भन्छ हाम्रो रक चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। The rock that we stand on is Jesus Christ. Jesus Christ is our rock. Amen. Matthew 7:25 यसरी भन्छ, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यो घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। के माथि बसालिएको थियो रे? के माथि? हालेलुया। हामीले नि यहाँ मत्ती 7:24 हेऱ्यौँ भनेदेखि जसले घर चट्टानमाथि बनाउँछ त्यो चाहिँ केसँग तुलना गरिएको छ? बुद्धिमान मानिससँग तुलना गरिएको छ। किन? Because उसले के गर्यो? परमेश्वर कहाँ गयो, उसले परमेश्वरको इन्स्ट्रक्सनलाई सुन्यो एन्ड then उसले पालना गर्यो, होइन? ए टु जी परमेश्वरले जसरी भनेको थियो त्यसरी पालना गर्यो। अनि त्यो भएको कारणले अनि उसले ढुङ्गामाथि घर बसाल्नु सक्यो। आमेन। हामी यहाँनिर अलिकति हेरौँ ल बाइबलकै कथा, शद्रक मेशक अबेदनगो। कति मिठो कथा छ, कतिले पढ्नु भएको? How many of you read the story of Shadrach, Meshach and Abednego? होइन? हालेलुया। हामी यहाँनिर नि शद्रक मेशकले मिठो गरेर त्यो के अरे राजा नबुकनजर राजालाई यति मजाले भनेको छ उसले। हामी त्यो कथालाई हेरौँ ल। दानियल 3:17-18 हेरौँ ल। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउनु सक्नुहुनेछ। के गर्नुहुनेछ? उसले के भन्दैछ? हामीलाई आगोमै फालिदियो भने पनि, आगोको भट्टीमै फालिदियो भने नि हामी परमेश्वरले चाहिँ हामीलाई बचाउनु सक्नुहुनेछ। तपाईँले देख्नुहुँदैछ, foundation that's built on the rock is strong and he will stand in his word. जुन फाउन्डेसन चाहिँ ढुङ्गामा बसालेको छ अनि त्यो चाहिँ हामी शद्रक मेशक अबेदनगोमा हामी देख्न सक्छौँ है, दह्रो बसिराखेको छ आफ्नो विश्वासमा। तर हामीलाई उहाँले यसो गर्नु नभए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामीले चाहन्छौँ। हालेलुया। एकचोटि इमेजिन गर्नुहोस्, तपाईँ राजाहरूको अगाडि बसिरहनु भएको छ, प्रेसिडेन्ट ट्रम्पको अगाडि बसिरहनु भएको छ, होइन? अहिले त प्रेसिडेन्ट बाइडन हुनुहुन्छ। President, you're standing in front of President Biden, होइन? अनि प्रेसिडेन्ट बाइडनले भन्दैछ, ओके ल म पावनको इक्जाम्पल दिनु पऱ्यो, पावन तिमीले चाहिँ यो मूर्तिलाई पूजा गरेन भने म I'm gonna kill you, gun टाउकोमा छ अरे। What is Pawan gonna do? होइन? यदि इफ पावनको के भन्छ फाउन्डेसन चाहिँ रकमा छ भने पावनले के भन्छ? Just like how Shadrach, Meshach, Abednego said, no, I'm not gonna worship your idol. म तपाईँको मूर्तिहरूलाई पूजा गर्दिनँ, तर म परमेश्वरलाई आराधना गर्छु भनेर भन्छ। आमेन। अनि यो कुरा हामी शद्रक, मेशक, अबेदनगोमा त्यो हिम्मत, त्यो स्ट्रङनेस, त्यो जोस, उनीहरू यति दोहोरो बसिरहेछ। हामीलाई परमेश्वरले त्यहाँबाट बचाउनु भएनै भने पनि राजा सुन्नुहोस् है, हामी चाहिँ तपाईँको मूर्तिहरूलाई पूजा गर्दैनौँ। Can you imagine saying that to a king? राजालाई त्यसरी भने हामी आफै इमेजिन गर्न सक्छौँ? न, उहाँ त थुर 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 भएर हुँदैन, म तपाईँकै मूर्तिलाई पूजा गर्छु भन्दै बस्थ्यौँ होला, होइन? तर शद्रक, मेशक, अबेदनगोको घर चाहिँ येशू ख्रीष्ट परमेश्वरमा बसालिएको कारणले गर्दा उनीहरूले के भन्दैछ? नो, उनीहरूले भन्दैछ, होइन, I'm not gonna worship your idol. हामी तपाईँको मूर्तिहरूलाई पूजा गर्दैनौँ, तपाईँले सुनले बनाएको त्यो स्ट्याचुलाई वर्सिप गर्दैनौँ, even if God does not protect us from this place. जब परमेश्वरले त्यहाँबाट बचाउनु भएनै भने पनि हामी त्यसलाई पूजा गर्ने छैनौँ भनेर भनिरहेछ। आमेन। अनि हामी विश्वासी भएको कारणले हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्छ। हालेलुया। हामी बाइबलमा थुप्रै यस्तो स्टोरीहरू देख्छौँ। पावलको स्टोरीलाई हेर्नुभयो भने पनि पावललाई यति धेरै पर्सिक्युसन्स भएको थियो, तर उसले के गर्यो? परमेश्वरले दिएको आज्ञालाई उसले बोकी हिँड्यो नि उसको दौड चाहिँ उसले पुरा गरेको छ। आमेन। अनि हामीले दाउद राजालाई हेऱ्यौँ भने दाउदले जब ढुङ्गाको घुइत्रो गोलियतलाई हाने नि, उसले आफ्नै बल शक्तिमा हानेको थिएन, उसले चाहिँ परमप्रभुमा भरोसा गरेर हानेको थियो। आमेन। हामीले बाइबलमा यस्तो थुप्रै कथाहरू देख्छौँ। अनि आज हामी यो संसारमा जिउँदैछौँ, यस्तो प्रकारको टाइममा जिराखेको छौँ। कति बाबा आमालाई थाहा छैन कि स्कुलमै पनि नानीहरूलाई तिमीहरूको आइडेन्टिटी चेन्ज गर्नु मिल्छ भन्ने कुराहरू सिकाउँदैछ। तपाईँहरूको छोराछोरीहरूलाई तिमीहरू चाहिँ छोरा भए पनि तिमीहरू छोरी हुनु मिल्छ। It's okay to be girl if you're a boy, it's okay to be a boy if you're a girl, होइन? ट्रान्सजेन्डर, शरीरको अङ्गहरू फेर्ने कुराहरू, यी सबै कुराहरू सिकाइराखेको छ। अनि कतिजना हामी नेपाली या फिर हामी अरू एथनिक कम्युनिटीहरूलाई यस्तो कुरा त्यति थाहै छैन, किनभने हामीलाई एजुकेसनै छैन त्यो बारेमा, होइन? अनि हामी यो कुराहरूमा हुँदै गर्दाखेरि चाहिँ आज हाम्रो नानीहरूलाई हामीले चाहिँ उनीहरूको फाउन्डेसन चाहिँ परमेश्वरको वचन परमेश्वरमा राख्न सिकाउनु जरुरी छ। आमेन। It is so important to build your foundation on the rock so that you don't get confused from the world. हामी संसारबाट चाहिँ नि दिमाग नघुम्ने हो भने चाहिँ नि हामीले फाउन्डेसन चाहिँ हाम्रो रकमा राख्नु जरुरी छ, ढुङ्गामा राख्नु जरुरी छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामी त्यस्तो समयमा आइसकेको छौँ जहाँ चाहिँ हामी अब हाम्रो नानीहरूलाई कन्ट्रोल गर्नै सक्दैनौँ। कति कराउनु, होइन? अलिक कुटिदियो भने पनि पुलिस कल गरिदिन्छु भनिहाल्छ, होइन? अलिकति कराइदियो भने पनि कति कराएको भनेर गएर कोठा थुनिदिन्छ। Now what can we do? I mean, it's their personal story, but तर कथाहरू कहाँ कहाँ पुगिसकेको छ, उनीहरूको जीवनमा यति कुराहरू शैतानले गरिसकेको छ। अब समय आएको छ, बाबा आमा भएको कारणले दाजु दिदी हाम्रो फाउन्डेसन चाहिँ परमेश्वरमा राखेर चाहिँ उनीहरूको फाउन्डेसनलाई पनि हामीले बनाउन सिकाउनु जरुरी छ। आमेन। हालेलुया। यदि हामी त्यो गर्दै छैनौँ भने चाहिँ हामी नेक्स्ट जेनेरेसनलाई हराउँछौँ। हाम्रो नेक्स्ट जेनेरेसन मरेर गएको हामीलाई थाहै हुँदैन। यदि तपाईँहरूले पुरानो नियमको पुस्तकहरू पढ्नुभयो भनेदेखि यशैया, यर्मिया, पहिलो इतिहास, यो सबै कथाहरू हेर्नुभयो भने नि परमेश्वर इजरायलीहरूसँग तब तब मन दुखाउनु अनि रिसाउनु भएको छ, जब उनीहरूले आफ्नो नेक्स्ट जेनेरेसनलाई ट्रेन गरेको छैन अनि उनीहरूको नेक्स्ट जेनेरेसन चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको छ। आज हामीले त्यो कुरालाई मनन गरौँ। आज हामीले नानीहरूलाई कतातिर डोर्याउँदैछौँ? आ, यिनीहरू फोन खेल्दैछ, खेलिराखोस् भनेर छोड्दैछौँ कि होइन, आइज प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर हामीले उनीहरूलाई राख्दैछौँ, होइन? यो कुरा चाहिँ मलाई पनि लाग्छ। मेरो भाइ छ, सानैदेखि मैले मसँगै सँगै हिँडाएँ, हुर्काएँ, तर अझै पनि के अरे म उसलाई हेल्प गर्नु चाहन्छु अनि म गर्छु पनि कतिचोटि, तर मेरो भदैहरू पनि छ। त्यो कुरा मलाई पनि लाग्छ त्यो कुरा है, तपाईँहरूलाई मात्रै भनेको होइन। अनि म त झन् अब चर्चमा नानीहरूसँग कोही बेला काम गरेको कारणले या फिर चर्चमा मण्डलीमा सेवाकाई गरेको कारणले गर्दाखेरि मलाई त अझै हाम्रो नानीहरूको यति धेरै फिक्री राख्छ। हाम्रो जवान भाइ बहिनीहरू, सानो नानीहरू हुर्किराखेको छ। यदि उनीहरूले परमेश्वरको विषयमा चाहिँ नि जानेन, येशू ख्रीष्ट परमेश्वर हो भनेको जानेन, उनीहरूलाई चाहिँ परमेश्वरले परमेश्वरको आफ्नै इमेज, आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाएको छ भनेर उनीहरूले घरबाटै सिकेन भने नि उनीहरूलाई संसारले उल्टाइदिन्छ। उनीहरूको दिमागलाई चाहिँ नि शैतानले भन्छ, "नो, नो, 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 तँ चाहिँ छोरी हुनुपर्छ, तर छोरा भएर जन्मेछस्।" अनि यस्तो कुराहरूमा चाहिँ हामीले नानीहरूलाई चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो रक हुनुहुन्छ, हाम्रो फाउन्डेसन चाहिँ हामी त्यहाँ बनाउनुपर्छ भनेर सिकाउनुपर्छ। आमेन। Praise God. Hallelujah. अनि अर्को हामी फल हेर्नेछौँ।
हामीले घर चाहिँ के अरे रकमा बसाल्दैछौँ भने त्यसको फलहरू चाहिँ हामीले गलाती 5:22 देखि लिएर 25मा हामी देख्न सक्छौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम हो, आनन्द हो, शान्ति हो, धैर्य हो, दया होस्, भलाइ हो, विश्वस्तता, नम्रता, संयम हुन्। अनि यस्ता कुराहरूको विरुद्धमा चाहिँ कुनै व्यवस्था छैन। हालेलुया, हालेलुया। हामीले अघि हेर्दै थियौँ नि, यदि हामीले चाहिँ हाम्रो विश्वास, हाम्रो घर चाहिँ हामी परमेश्वरमा बसालिएको छैनौँ भने चाहिँ हामीले संसारको घिनलाग्दा कुराहरू, नराम्रो पापहरूको विचारहरू अनि हाम्रो जीवनले त्यो कुरा गरिराखेको हामी भेट्छौँ। तर यदि हामीले हाम्रो घर चाहिँ ढुङ्गामा बसालिएका छौँ भने हाम्रो फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य। आमेन, हालेलुया। एकचोटि आँखा चिम गर्नुहोस् फेरि अनि just imagine, just think, तपाईँहरूको लाइफको कुन भागमा चाहिँ तपाईँहरूले प्रेम, शान्ति, आनन्द जन्माउँदै हुनुहुन्छ अनि कुन भागमा चाहिँ पाप गर्ने कुराहरू जन्माउँदैछ, कुन कुरामा चाहिँ हामी के अरे त्यो गर्दै हामी let's think about it, होइन? कोही पनि पर्फेक्ट छैन, everybody makes mistakes, but right now let us think that is there anything that we are doing that is producing the fruits of the sin, or there is something that's producing the fruits of the Holy Spirit? हामीले चाहिँ पापमय जीवनको कुराहरू हामीले जन्माउँदैछौँ कि हामीले पवित्र आत्माको फललाई जन्माउँदैछौँ? त्यो कुरालाई एकछिन याद गरौँ। आफैलाई याद गर्नुहोस्, मैले के गर्दैछु, मैले किन गर्दैछु, होइन? हुन्छ, आँखा खोल्नु सक्नुहुन्छ। केही कुरा भेटाउनु भयो? ए हालेलुया, धन्यवाद। आँखा नचिम्ली भेटाइरहनु भयो। हालेलुया। हाम्रो फाउन्डेसन चाहिँ येशू ख्रिस्टमा कसरी राख्ने त? यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले सुसमाचारको बारेमा जान्नु हुँदैन भने चाहिँ अब हामी कसरी चाहिँ त्यो प्रभु येशूमा चाहिँ हामी घर बसाल्ने त, होइन? त्यो ढुङ्गामा कसरी घर बसाल्ने? नम्बर 1, प्रभु येशूको मृत्यु, गडाइ अनि बौरी उठाइलाई विश्वास गर्नुहोस्। आमेन। Because उहाँको वचनले भन्छ, anyone who calls my name will be saved. जसले मेरो पुकारा गर्छ उनीहरू चाहिँ बाँच्नेछ। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरू हृदयबाट विश्वास गर्छौ अनि मुखबाट तिमीहरूले डिक्लेयर गर्छौ, बोल्छौ भनेदेखि तिमीहरू चाहिँ बाँचेको छौ। आमेन। यदि हामी परमेश्वरलाई म विश्वास गर्छु, मनमै छ भन्दैछौँ भने चाहिँ आधी, we're in the halfway, होइन? हाफवे बालुवामा छौँ, होइन? दिपक काकाले भन्नुहुन्छ बलुवै हो। We're in बालुवा, होइन? बालुवामा छ। We're in the sand. If you're just saying, oh, I believe in God in my heart, but you're not producing fruits. Wait, you're not saying from your mouth. हाम्रो मुखले हामी भनेको छैनौँ, हामी पूर्ण तरिकाले परमेश्वरलाई विश्वास गरेको छैनौँ, पूर्ण तरिकाले हामीले चाहिँ ढुङ्गामा घर बसालेको छैनौँ। अनि जब हुरी आउँछ, जब पानी आउँछ, when there is flood waters, storms coming, and then your house is gonna get destroyed, होइन? सो आधी कल्चे नहौँ। Let us not be in the halfway. Let us completely, पूर्ण रीतिले परमेश्वरमा विश्वास गरौँ। आमेन। आइजया 40:31ले भन्छ, यशैया 40:31ले यसरी भन्छ, तर तिनीहरू जसले परमप्रभुमाथि भरोसा गर्दछ र अझ बलियो हुन्छ अनि आकाशिन्छ, ती मानिसहरू दुर्बल नभई दगुर्छन्, ती मानिसहरू थकित नभई हिँड्छन्। आमेन। तपाईँहरू कतिजना हुनुहुन्छ मेरो घर चाहिँ ढुङ्गामा बसालिएको छ भन्नुहुन्छ? हात उठाउँ। तपाईँलाई कतिजनालाई शङ्का लाग्छ, मेबी, मेबी not, हुनु पनि सक्छ नहुनु पनि सक्छ, होइन? ओके, कोही रहेन, मेबी वान। अब कतिलाई लाग्छ मेरो घर चाहिँ अझै बालुवामै रहेछ, अब चाहिँ ढुङ्गामा सार्नुपर्ने रहेछ भनेर कतिजनालाई लाग्छ? Hallelujah, thank you for raising your hand, होइन? सो हामी कोही पनि पर्फेक्ट छैनौँ, त्यो चाहिँ परमेश्वरको वचनले भन्छ, किनभने सिद्ध चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। अब म तपाईँहरूलाई केही प्रश्नसँग छोड्न चाहन्छु, के हामी अब बुद्धिमानी हुने कि त्यस्तै मूर्ख हुने, होइन? अर्को प्रश्न छ, के हामी परमेश्वरले गर भनेको कुरा गर्ने कि परमेश्वरले नगर भन्ने कुरातिर हामी आफैले ओ यो कुरा गर्दा राम्रो हुन्छ होला भनेर गर्ने, होइन त? अर्को क्वेसन चाहिँ आज हामी हाम्रो घर चाहिँ बालुवामा बसाउने कि ढुङ्गामा? अनि यो प्रश्नहरू चाहिँ तपाईँ घर जाँदै गर्दा, अहिले हामी सेवा सकिँदै गर्दा, माम खाँदै गर्दा सोच्नुहोस्, विचार गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म चाहिँ मेरो घर तपाईँमा बसाल्न चाहन्छु। अझै ढुङ्गामा बसालिएको व्यक्तिहरू कस्तो हुन्छ? हाम्रो मण्डलीमा थुप्रै यस्तो व्यक्तिहरू छ अनि मलाई एकदमै गर्व लाग्छ। आमेन। अनि म जहाँसम्म लाग्छ तपाईँहरूको घर ढुङ्गामै बसालिएको छ र तपाईँहरू चर्च आउनु भएको छ। तर हाम्रो जीवनमा त्यो भागहरू छ जुन भागमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ हाम्रो फाउन्डेसन, हाम्रो जग बनाउनु जरुरी छ। आमेन। इक्जाम्पलको लागि हाम्रो कति भावनाको एरियाहरू छ। हामी धेरैचोटि वचनलाई त पक्रिन्छौँ तर हामी भावनामा बगिराखेको हुन्छौँ, होइन? कतिचोटि हाम्रो दिमागकै भाग हुन्छ, हाम्रो दिमाग यति साह्रो चल्छ, यति साह्रो चल्छ, हामी परमेश्वरको वचनमा उभिनै सक्दैनौँ, होइन? त्यो के भएको भन्दाखेरि चाहिँ हाम्रो दिमागको फाउन्डेसन चाहिँ परमेश्वरको वचनमा बसिराखेको छैन, हाम्रो भावनाको फाउन्डेसन चाहिँ परमेश्वरको वचनमा बसिराखेको छैन। सो त्यो कुराहरूलाई हामी निहालौँ, हेरौँ। अनि हाम्रो कतिचोटि अघि हामी साफिरा र अननियाको कुरा गर्दै थियौँ, हामी दशांश दिनुपर्ने, होइन, परमेश्वरलाई दिने कुराहरूबाट दिनुपर्ने कुराहरू हामी हेरिराखेको थियौँ। हाम्रो मण्डलीमा दिनेहरू थुप्रै हुनुहुन्छ, यति मजाले दिनुहुन्छ तपाईँहरूले। तर आज परमेश्वरलाई सोध्नुहोस्, प्रभु मैले तपाईँको इच्छाअनुसार दिँदैछु या फिर तपाईँको इच्छाको भन्दा बाहिरी गएर दिँदैछु? हालेलुया। परमेश्वरको राज्यको लागि दिनुपर्छ यदि हामीले सेवाकाई कन्टिन्युली गर्ने हो भने, होइन? तर हामी परमेश्वरको इच्छाबाट गर्दैछौँ भने चाहिँ नि त्यो दिएको कुराले चाहिँ फल फलाउँछ। अनि परमेश्वरको इच्छाको विरुद्धमा दिँदैछौँ भने चाहिँ त्यो फलले चाहिँ फल चाहिँ सही फल फलाउँदैन। हालेलुया। हाम्रो जस्तो मुनिको जग जस्तो हुन्छ त्यही खालको हाम्रो घर हुन्छ। अनि त्यो जगलाई सही बनाउने हो भने चाहिँ प्रभु येशू ख्रीष्टमा हामी फर्किनुपर्छ।